ल गाइज, अब हामी चाहिँ घरबाट निस्क्यौँ है। अब ट्रेन आउँदैछ हाम्रो चाहिँ, अब यही ट्रेनमा चढेर हामी जाने हो। सो गाइज, हामी चाहिँ अहिले न्युटन एबोट भन्ने ठाउँमा आइसक्यौँ होइन। ल गाइज, हामी चाहिँ बाहिर आइसक्यौँ है, ट्रेन स्टेसनबाट बाहिर। यहाँबाट चाहिँ यस्तो सिन देख्छ, यो चाहिँ यस्तो देखिँदो रहेछ यहाँ त झ्यालबाट। र जुब्ली पुल चाहिँ यही हो है। Hello guys, welcome to my vlog होइन। अब हामी चाहिँ आज कर्नवालको ट्रिपको लागि रेडी भइसक्यौँ होइन। हाम्रो अब सामानहरू यहाँ छ, यहाँ सामानहरू रेडी भयो, यो झोला ब्याग भयो, चट्ट लगाएर फोनहरू भयो यहाँ। अब यो सामान चट्ट मिलाएर अब जानुपर्ने हुन्छ है त। अब अरू चाहिँ अब बिस्तारै बिस्तारै अब के के हुन्छ प्रोसेसमा सबै हामी यो भ्लगमै कभर गर्ने कोसिस गर्छौँ होइन। ल गाइज, अब हामी चाहिँ घरबाट निस्क्यौँ है, यो रुमको चिटच्याट बनाएर अब चाहिँ हामी निस्क्यौँ, लाग्यौँ गन्तव्यतिर। यस्तो चाहिँ झोला सुटकेस बोकेर जाँदैछौँ। हामी चाहिँ उबरमा चढिसक्यौँ। अब चाहिँ वुल्भरह्याम्पटन ट्रेन स्टेसनबाट हामी कर्नवालको लागि ट्रेन पक्रिनुपर्छ। अब कति टाइम लाग्छ, के लाग्छ होइन, अब बाटोहरूसँग के के हुन्छ सबै यही भ्लगमा समेट्ने कोसिस। अब हामी चाहिँ उबरबाट ओर्लिने बेला हुन है। यो ट्रेन स्टेसन आइपुग्यो हामी ठ्याक्क लाएर, तपाईँले ट्रेन स्टेसनमा। अब हामी यहाँ ओर्लिनलाई रेडी भइसक्यौँ। सामानहरू सुटकेस उता पछाडि छ है, सामानहरू टक्क लाएर सामानहरू यहीँ ओर्लिने है। ट्याक्क स्टप। अब सुटकेसको सामान चाहिँ झिक्नु पऱ्यो। बहुत गरम छ यार, बहुत गरम। ए, सुटकेसको सामान झिक्यो। अब सुटकेस गुडाउँदै हिँड्दै के छ त विचार, चट्ट लाएर कर्नवाल लागियो। यसरी जानु पर्यो नि, बेला बेला घुम्न पर्छ, रमाइलो गर्नुपर्छ। युकेको लागि चाहिँ सेकेन्ड बाली रे के कर्नवाल चाहिँ, त्यसो भन्छन् है। सो गाइज, अहिले हामी चाहिँ ट्रेन स्टेसन आइपुग्यो होइन, वुल्भरह्याम्पटन ट्रेन स्टेसन। ट्रेन स्टेसन देख्न सक्नुहुन्छ, यो चाहिँ ट्रेन स्टेसन हो, वुल्भरह्याम्पटनको ट्रेन स्टेसन। ट्रेन स्टेसन भयो। त्यहाँनिर चाहिँ नोटिस बोर्ड छ, ट्याक्क लाएर। अब यहाँबाट चाहिँ हामी जान पर्छ। सो गाइज चाहिँ अहिले चाहिँ हामी ट्रेन स्टेसनको माथि बसिरहेछौँ है। तल चाहिँ ट्रेन कुदिरहेछ होइन, हाम्रो चाहिँ यतापट्टि छ प्लेटफर्म 4मा छ हाम्रो ट्रेन चाहिँ। अब हाम्रो लगभग 3 घन्टापछि एउटा ट्रान्जिट छ, त्यहाँ चेन्ज हुन्छ। अनि त्यसपछि अर्को 2 घन्टा 46 मिनट हामी ट्रेन चढेपछि बल्ल हामी पेन्जेन्समा गएर ओर्लिन्छौँ। गाइज चाहिँ अहिले चाहिँ हामी यहाँ माथि बसिरहेछौँ होइन, चट्ट लाएर। ट्रेन स्टेसन चाहिँ यही हो होइन। तलबाट चाहिँ ट्रेन कुद्ने अब त्यो ट्र्याक तलको छ है, चट्ट लाएर हेर्न देख्न सक्नुहुन्छ। पुरै ट्रेन स्टेसन हो यो। अब हाम्रो चाहिँ प्लेटफर्म 4मा छ, हामी प्लेटफर्म 4मा जाँदैछौँ है। यस्तो छ यतापट्टि ट्याक्क छ। अहिले ट्रेन हाम्रो चाहिँ 9:15मा छ, अझै बाँकी छ। अब यही ट्रेनमा चढेर हामी जाने हो। सो गाइज, हामी चाहिँ अहिले न्युटन एबोट भन्ने ठाउँमा आइसक्यौँ होइन। अब यहाँ चाहिँ हाम्रो ट्रेन चेन्ज छ। अब हाम्रो ट्रेन लगभग 40-45 मिनटको ट्रान्जिट छ। अब 40-45 मिनटपछि प्लेटफर्म 2मा आउँदो रहेछ। अब हाम्रो आउने प्लेटफर्म चाहिँ त्यो हो, पारिपट्टिको प्लेटफर्म हो होइन, त्यो प्लेटफर्ममा आउने हो। देख्न सक्नुहुन्छ है, त्यो पारिपट्टिको प्लेटफर्ममा आउँछ। अब हामी चाहिँ यहाँ वासरुमको लागि आएको, यहाँनिर वासरुम छ होइन, को लागि आएको। त्यही हो। अब अहिले चाहिँ हामी बसिरहेछौँ, गर्मी भएर मैले चाहिँ ज्याकेट खोलेँ। यस्तो छ है ल। यो चाहिँ न्युटन एबोट भन्ने ठाउँ रहेछ, अलिक गाउँ गाउँ जस्तो ठाउँ रहेछ, के हो खै। अब बाहिर फेरि निस्किएर यसो चियासिया खाने ठाउँ पनि छ छन त, तर फेरि बाहिर गएपछि फेरि भित्र आउँदा यताउता गर्दा टाइम लस हुने भएर म चाहिँ कतै गइनँ है। सो गाइज, अब अहिले चाहिँ हामी पेन्जेन्समा पुग्न लाग्यौँ होइन। अब हाम्रो जोर्नी 7 हो कि 8 घन्टाको जोर्नी चाहिँ अब इन्ड हुन लाग्यो। लगभग अब 5-6 मिनट मात्र बाँकी छ पुग्नलाई पेन्जेन्स भन्ने ठाउँमा। यो चाहिँ कर्नवालको पेन्जेन्स। अनि हामी जाने डेस्टिनेसनहरू चाहिँ यहाँबाट नजिक नजिक छन् होइन। अब कहाँ कहाँ जान्छौँ, के गर्छौँ, कसो गर्छौँ भन्ने कुरो चाहिँ अगाडि हेर्दै गएपछि सबै कुरो भइहाल्छ। अहिलेको लागि अब हालको जानकारीको लागि चाहिँ नयाँ अपडेट भनेको हामी पुग्न लाग्यौँ होइन। गाइस, अब हामी चाहिँ यहाँ आइपुगिसक्यौँ है पेन्जेन्समा। पेन्जान्स भन्छ कि के भन्छ है, यसो हेरौँ। यस्तो छ है। ल स्टप, हाम्रो स्टप चाहिँ हो पेन्जेन्स भन्ने ठाउँ। ट्याक्क लाएर आइपुग्यो। यहाँ चाहिँ हाम्रो लगेज यस्तरी छ है। अब ओर्लिँदैछौँ, च्याट्ट लाएर सुटकेस झार्दै ओर्लिँदै। खाली भइसक्यो, मान्छेहरू निस्किँदैछन् यहाँ। झम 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 झम। यहाँ अर्को सुटकेस पनि छ हाम्रो। यस्तो गरौँ सुटकेस छ कि। ए ल पेन्जेन्स आइपुग्यो हामी फाइनली। ल फाइनली आइपुग्यो है, देख्न सक्नुहुन्छ है। ल गाइज, हामी चाहिँ बाहिर आइसक्यौँ है, ट्रेन स्टेसनबाट बाहिर। यहाँको मौसम चाहिँ अलि कस्तो कस्तो हुरी बतास चल्ला जस्तो छ यहाँ, यस्तो रहेछ ल। यो पछाडिको चाहिँ ट्रेन स्टेसन भयो, यो चाहिँ ट्रेन स्टेसन भयो। उता अगाडि चाहिँ बस स्टप रहेछ त्यहाँ ट्याक्क लाएर। अब अपार्टमेन्टतिर जान पर्ने छ। अपार्टमेन्ट बुक गरेको छ। अब अपार्टमेन्ट जाउँ, फ्रेस हौँ अनि बाहिर निस्कौँ। खानेकुरोहरू पनि त किन्नु पर्यो होइन र। अब यहाँ के छ, सपिङ सेन्टरहरू के छ हेर्न पर्यो। अनि खानेकुरोहरू लिएर चाहिँ अपार्टमेन्टमा गएर फ्रेस भएर खाएर अनि बल्ल बाहिर निस्किने। पेन्जेन्स यस्तो रहेछ है त, कर्नवालको पेन्जेन्स चाहिँ अन्डर कन्स्ट्रक्सन रहेछ। यो के हो यो? ल युकेको घरहरू जहाँ गए पनि हुन त उस्तै हुने हो, खासै फरक त छैन है। के भन्न चाहनुहुन्छ मिस गौतमजी? यता हेरिदिनु भ्लगमा। युकेको घरहरू जहाँ पनि त्यस्तै हो नि त, अनि खासै फरक छैन कि, जहाँ गए पनि उयो। यसरी लागियो। यहाँ बस आउँदै रहेछ एउटा। सो गाइज, हामी चाहिँ अहिले आफ्नो अपार्टमेन्टमा आइपुगिसक्यौँ होइन। पछाडि देखेको अपार्टमेन्ट चाहिँ हामी बस्ने अपार्टमेन्ट भयो, देख्न सक्नुहुन्छ। अब म अपार्टमेन्टको भिडियो बनाउँछु है त, सर्लक्क लगाएर यहाँबाट जानुभयो पऱ्यो हामी। पिन चाहिँ देखाउन मिल्दैन।
लाएर इन्ट्रान्स भयो। यो चाहिँ 6 नम्बरको चाहिँ हाम्रो अपार्टमेन्ट। यो चाहिँ बेड हो है, यतापट्टि यस्तो बेड रहेछ ट्याक्क लाएर। यहाँबाट चाहिँ यस्तो सिन देख्छ, यो चाहिँ यस्तो देखिने रहेछ। यता झ्यालबाट एउटा टिभी राखिदिएको रहेछ होइन, एउटा टिभी, एट्याच वासरुम चट्ट लाएर देख्न सक्नुहुन्छ। ए मजाको नुहाउने ठाउँ पनि रहेछ यहाँ। यता चाहिँ म भइहाल्यो होइन, यस्तो देख्न सक्नुहुन्छ, यस्तो छ होइन। अब यतापट्टि चट्ट दुईजनालाई बसेर खानालाई टेबल रहेछ, सोफा रहेछ यहाँ ट्याक्क लाएर, किचन ओभन सोभन सर्लक्क लाएर यस्तो खतरा खाले रहेछ। ल सामानहरू के के छ यहाँ? ए सामान चाहिँ धेरै छैन क्या। फ्रिज रहेछ सानो, यत्रो फ्रिज चाहिँ नेपालतिर भयो भने दह्रो काम चल्थ्यो है। चम्चा काँटा पनि रहेछ है, भाँडाकुँडा अलिअलि राख्दो रहेछ। त लक रहेछ। ल यो बेसिन भयो, माइक्रोवेभ यता भयो चट्ट लाएर। यहाँबाट चाहिँ यस्तो छ है, यस्तो देखिन्छ, यस्तो छ यहाँ देख्ने। माथि टप फ्लोर, यहाँ फोन सोन गर्नु पऱ्यो भने यहाँ टेलिफोन पनि राख्दो रहेछ। के हो इन्टरकम हो कि? यतापट्टि चाहिँ के रहेछ? है ढाड दुखेको बेलामा मालिस गर्ने हो क्या हो? ल यस्तो रहेछ है त। गाइस हामी चाहिँ अब जुब्ली पुलतिर चाहिँ जानलाई निस्क्यौँ होइन, घरबाट चाहिँ निस्किसक्यौँ चट्ट लाएर। जुब्ली पुल रे, जुब्ली पुल कस्तो होला त जुब्ली पुल? गाइस हामी चाहिँ कोस्टल पाथ भ्यू पोइन्टतिर आइपुगेका छौँ है, देख्न सकिन्छ है, यस्तो छ। के फुल रहेछ नेपालतिर नि हुन्छ जस्तो लाग्थ्यो यस्तो फुल या यो फ्लावर के। ल यस्तो रहेछ, यो त पार्किङ लट भयो, पार्किङ लट रहेछ यहाँ चाहिँ। फेरीहरू चाहिँ उतापट्टि होला के फेरीहरू सायद। गाइस अघि मैले भनेको जुब्ली हिल चाहिँ, जुब्ली हिल जुब्ली पुल चाहिँ यही हो है, देख्न सक्नुहुन्छ। यो चाहिँ समुद्रकै पानी यता तानेर यस्तो पुल बनाएर छ चट्ट लाएर। दायाँ बायाँ सराउन्डिङ चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ है।